परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा परिभवगुणमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवावधिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। जगज्जननी जगदम्बा त्यस्तै दुर्गा मातालाई सर्वप्रथम त मेरो कोटि कोटि नमन र यस युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा राधे राधेको अभिवादन गर्दछु। सज्जनवृन्द, युट्युब च्यानललाई अथवा यो भिडियोलाई हेरिसकेपछि हजुरहरूले पक्कै पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र आज म हजुरहरूको समक्ष सप्तशती, दुर्गा सप्तशतीको जुन चौथो अध्यायको 11औं श्लोकदेखि म वाचन गर्न गइरहेको छु। तसर्थ सज्जनवृन्द, हजुरहरूले हेरिसकेपछि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस्, अब हामी उनै भगवती जगदम्बा जगज्जननी दुर्गा माता श्रीको गुणानुवाद कथारूपी अमृतमा हामी अब अवगाहन गर्नेछौँ। अवगाहन मतलब कथारूपी अमृतमा हामी चुर्लुम्म डुब्नेछौँ। आउनुहोस्, यहाँ 11औं श्लोकमा के भन्नुहुन्छ भन्दा, मेधासि देवी विदिताखिल शास्त्रसार दुर्गासि दुर्गा भवसागर नौरसङ्गा श्री कैटभारि हृदयै ककृताधिवासा गौरी त्वमेव शशिमौलिकृता प्रतिष्ठा। हे देवी, हे भगवती, जुन विदिता अखिल शास्त्र सार, समस्त शास्त्रको सारलाई जान्ने, जो विदित इत्युक्ति जान्ने, त्यस्ता मेधा जुन धारणा बुद्धिवाली त्यस्तो असी हजुर नै हुनुहुन्छ। अनि दुर्ग भवसागर नौरसङ्गा, जुन दुर्ग भनेको दुर्गम, त्यस्तो भवसागर नौ इत्युक्ते भवसागरबाट पार लगाउन नौका रूपा, त्यस्तै असङ्गा मतलब संसारबाट असङ्ग, त्यस्तै दुर्गा दुर्गा देवी असी हजुर नै हुनुहुन्छ। कैटभारी हृदय एककृत अधिवास, जुन कैटभ अरि हृदय एककृत अधिवास, कैटभका जो अरि इत्युक्ते शत्रु, त्यस्ता भगवान विष्णुको हृदय एककृत अधिवासा वक्षस्थलमा निवास गर्ने श्री भगवती लक्ष्मी जो शशिमौली कृता प्रतिष्ठा भगवान चन्द्रशेखर शिवद्वारा सम्मानित, त्यस्तै गौरी भगवती गौरी अथवा देवी त्वम एव हजुर नै हुनुहुन्छ। हे देवी, सम्पूर्ण शास्त्रहरूको सारभूत रहस्यलाई जान्ने साधन भएको मेधा शक्ति पनि हजुर नै हुनुहुन्छ। हजुर नै दुर्गम भवसागरबाट प्राणीहरूलाई पारी तारिदिने त्यस्तै नौका रूपिणी दुर्गा रूपिणी पनि हजुर नै हुनुहुन्छ। तर संसारका कुनै पदार्थमा पनि हजुरको आसक्ति छैन। भगवान विष्णुको जुन वक्षस्थलमा निवास गर्ने लक्ष्मी तथा चन्द्रमौली भगवान शिवद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ भनेर यसरी बताउनुहुन्छ। अनि के बताउनुहुन्छ भन्दा अर्को श्लोकमा ईसत सहसममलम परिपूर्णचन्द्र बिम्बानुकारि कनकोत्तम कान्तिकान्तम् अत्यद्भुतं प्रहृतमातरुष तथापि वक्त्रं विलोक्य सहसा महिषासुरेण। ईसत सहासम जुन मन्द मन्द ईसत सहासम इत्युक्ते मन्द मन्द मुस्कानद्वारा, त्यसरी अमलम सुशोभित अनि परिपूर्ण चन्द्र बिम्ब अनुकारी निर्मल पूर्ण चन्द्रमाको बिम्बको अनुकरण गर्ने त्यस्तो जुन कनक उत्तम कान्तिकान्तम उत्तम सुनको मनोहर कान्तिले चमत्कृत भएको त्यस्तो वक्त्रम मुखलाई विलोक्य देखेर तथापि पनि आतरुषा अत्यन्त रिसाएको महिषासुरेण महिषासुरले सहसा भनेको हठात प्रहृतम प्रहार गरियो। अब अति अद्भुतम अत्यन्त आश्चर्यको कुरा हो। पूर्ण चन्द्रको शोभालाई अनुकरण गर्ने मन्द मुस्कानले युक्त भएको हजुरको निर्मल मुख सुवर्ण समान कान्तियुक्त र मनोहर छ। त्यस्तो परम सुन्दर मुहारलाई देखेर पनि महिषासुरलाई क्रोध हुनु र ऊ हजुरमाथि जाई लाग्नु अत्यन्त यो आश्चर्यको कुरा हो। दृष्ट्वा तु देवी कुपितं भ्रुकुटी कराल मुद्यच्छशाङ्क सदृशच्छवियन्न सद्यः।
प्राणन् मुमोच महिषस् तदतीव चित्रम् कैर्जीव्यते हि कुपितान्तकदर्शनेन। हे देवी, हे भगवती, कुपितम इत्युक्ते जुन क्रोधले युक्त भ्रुकुटी करालम डरलाग्दो आँखी भौ भएको, उद्यत शशाङ्क सदृश छवि, उदयकालको चन्द्रमाको जस्तो चम्किलो छवि भएको, उद्यत शशाङ्क सदृशत छवि मतलब जुन उदयकालको चन्द्रमाको जस्तो त्यस्तो चम्किलो छवि भएको, तु त यत भनेको जुन मुखलाई दृष्ट्वा देखेर महिषः भनेको महिषासुरले सद्यः तत्कालै प्राणान भनेको आफ्नो प्राण न मुमोच छोडेन। तत् त्यो अतीव अत्यन्त चित्रम आश्चर्यको कुरा हो। हि निश्चय नै कुपित अन्तक दर्शनेन रिसाएको यमराजलाई देखेर कैही को जीव्यते बाँच्न सक्छ। हजुरको त्यही मुख क्रोधयुक्त भएपछि उदाउँदो त्यो चन्द्रमा समान रातो र भ्रिकुटी टेढीलाई जुन टेढिनाले के हुन्छ त भन्दा अत्यन्त विकराल देखिन्थ्यो। त्यस्तो भयङ्कारी हजुरको अनुहारलाई देखेर पनि महिषासुरको तत्काल प्राणान्त नहुनु झन् यो आश्चर्य लाग्दो कुरा हो। किनभने क्रोधयुक्त साक्षात यमराजलाई देखेर को बाँच्न सक्दछ र यो संसार। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयसि कोपवती कुलानि विज्ञातमेतदधुनैव यदस्तमेतन् नीतं बलं सुविपुलं महिषासुरस्य। हे भगवती, हे देवी, परमा परमरूपा भवती हजुर भवाय कल्याणको निम्ति सद्यः चाँडै प्रसीद प्रसन्न हुनुहोस्। जुन कोपवती रिसाइकी जो हजुर कुलानी सम्पूर्ण कुलको विनाशयसी नाश गर्नुहुन्छ। एतत् यो अधुना एव अहिले नै विज्ञातम जानु। महिषासुरस्य महिषासुरको यत भनेको जुन सुविपुलम विशाल एतत् यो सम्पूर्ण बलम सैन्यादि शक्ति थियो यो अस्तम नाश नीतम गरिदिनुभयो। हे भगवती, परमात्मा रूपिणी हजुर प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र क्रोधयुक्त हुँदा हजुरले अनेक कुलहरूको विनाश गर्नुहुन्छ। त्यसैले हजुर प्रसन्न हुनुहोस्। महिषासुरको विशाल बल पनि हजुरबाट क्षणभरमै नाश भएबाट मैले हजुरको विकराल क्रोधलाई आफूले अनुभव गरे। ते सम्मता जनपदेषु धनानि तेषां तेषां यशंसि न च सीदति धर्मवर्गः। धन्यास्त एव निभृतात्मजभृत्यदारा येषां सदाभ्युदयदा भवति प्रसन्ना। सदा भनेको सधैँ, अभ्युदयदा अभ्युदय दिने भवती हजुर येषां जसदेखि प्रसन्ना खुसी हुनुहुन्छ ते तिनीहरू जनपदेषु देशमा सम्मताः सम्मानित हुन्छ। तेषां तिनीहरूले धनानी सम्पत्ति पाउँदछन्। तेषां तिनीहरूको नै यशंसी कीर्ति फैलिन्छ। धर्मवर्ग च धार्मिक कार्य न सिद्ध्यति शिथिल हुँदैन।
निभृत आत्मज भृत्यदारा स्त्री पुत्र नोकरादि पुष्ट भएका ते तिनीहरू धन्याः एव, तिनीहरू धन्य हुन्छ। सर्वदा जो अभ्युदय प्रदान गर्ने हजुर जसदेखि प्रसन्न हुनुहुन्छ ती भाग्यशालीहरू नै समाजमा सम्मानित हुन्छ। तिनीहरू नै धन र यशले सम्पन्न हुन्छ। उनीहरूलाई नै निरन्तर जुन बढिरहने धर्मको प्राप्ति हुन्छ तथा तिनीहरू नै आफ्ना प्रसन्न एवं हृष्टपुष्ट स्त्री पुत्र सेवक आदि परिवारका साथ धन्य हुन्छ। धर्म्याणि देवी सकलानि सदैव कर्म अण्यत्यादृता प्रतिदिनं सुकृते करोति। स्वर्गं प्रयाति च ततो भवते प्रसादाल् लोकत्रयेऽपि फलदा ननु देवी तेन। हे देवी, हे भगवती, भवती प्रसादात् तपाईको प्रसाद अथवा अनुकम्पाले सुकृति पुण्यात्मा प्रतिदिनं प्रत्येक दिन अति आदृता अत्यन्त श्रद्धापूर्वक सदा एव सधैँ सकलानि सम्पूर्ण धर्म्याणि धर्म अनुकूल ती कर्माणि कार्यहरू करोति गर्दछन्। ततः च त्यस कर्मको प्रभावले स्वर्गम स्वर्गलोक प्रयाति जान्छन्। तेन त्यसैले ननु निश्चय नै हे देवी, हे भगवती, लोकत्रये अपि मतलब तिनै लोकमा फलदा फल दिने हजुर नै हुनुहुन्छ। हे देवी, हे जगदम्बिके, हे जगतमाता, हजुरकै कृपाबाट पुण्यात्मा पुरुष निरन्तर श्रद्धापूर्वक धर्म अनुकूल त्यस्तो कर्महरू गरिरहन्छन् र त्यसको फलस्वरूप दिव्य स्वर्ग लोकमा पुग्दछन्। त्यसैले तिनै लोकमा अभिष्ट फल दिने केवल हजुर नै हुनुहुन्छ भनेर यसरी दिव्य स्तुति गर्ने काम गर्नुहुँदैछ देवताहरू। अब के भन्नुहुन्छ त भन्दा दुर्गे स्मृता हर्षि भीतिमशेष जन्तुः स्वस्थै स्मृता मतिमति वशुभं ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदार्द्रचित्ता। हे दुर्गे, हे दुर्गा, स्मृता सम्झँदा अशेष जन्तोः सम्पूर्ण प्राणीहरूको जुन भीतम मतलब भीतिम इत्युक्ते भयलाई हरसी तपाई हर्नुहुन्छ। स्वस्थैः स्वस्थ मानिसहरूले स्मृता सम्झँदा अतीव अत्यन्त शुभम कल्याणमय मतिम बुद्धि ददासी दिनुहुन्छ। दारिद्र्य दुःख भयहारिणी दुःख दरिद्रता भयलाई नाश गर्ने त्यस्ती भगवती। सर्व उपकार करणाय मतलब सबै प्राणीहरूको कल्याणको लागि सदा सधैँ आर्द्र चित्त दयालु त्वत अन्य हजुर बाहेक कह अरू को छ र यो संसारमा? कोही पनि छैन। हे दुर्गे, हे जगतजननी, हे माता, स्मरण मात्र गर्नाले पनि हजुर सबै प्राणीहरूको भय नष्ट गर्नुहुन्छ। स्वस्थ पुरुषहरूले चिन्तन गरे भने उनीहरूलाई कल्याणमय बुद्धि प्रदान गर्नुहुन्छ। सबै प्रकारका दुःख, दारिद्र्य एवं भय हरण गर्ने हे देवी, हजुर समान सबै थरी प्राणीहरूको उपकार गर्न निरन्तर चित्त पग्लिरहने संसारमा अर्को को नै छ र यो संसारमा तपाईदेखि बाहेक अरू कोही पनि छैनन् महाराज। यस श्लोकमा के बताउनु भएको छ भन्दाखेरि देवताहरूले जुन दुःख भय आदि नाश गर्ने भनेर भगवतीको स्तुति गरेका छन्। यहाँ दुर्गे भन्ने पदले सम्बोधन र सप्तमी विभक्ति जुन समेतको अर्थलाई बुझाएको छ। दुर्गे अर्थात् हे दुर्गा देवी, दुर्गे स्मृत अर्थात् सङ्कटकालमा सम्झँदाखेरि हजुरले भयलाई नष्ट गर्नुहुन्छ। भगवतीलाई दुर्गा भन्नुको कारण पनि दुर्गा अर्थात् के हो त आपत्तिलाई नष्ट गर्ने भएर नै हो। अनि मुण्डमाला तन्त्रमा दुर्गा शब्दले दैत्य, विघ्न, कुकर्म, संसार बन्धन, दुःख, भय, नरक, रोग आदि 11 अर्थलाई र अन्तको आकारले चाहिँ यी सबैलाई नष्ट गर्ने अर्थ बुझाउँछ भनिएको छ। दुर्गो दैत्य महाविघ्ने भवबन्धे कुकर्मणि स्वके दुःखे च नरके यमदण्डे च जन्मनि महाभये च रोगे च प्या शब्दो हन्त्रिवाचक। सबै थरी सङ्कटको समयमा भगवतीको स्मरण गरियो भने त्यसबाट सङ्कट टर्छ। वास्तवमा चाहिँ शत्रुको आक्रमण, राजाको दण्ड, बाघ आदि पशुको भयलाई मात्र सङ्कट भन्न मिल्दैन, किनकि सर्वव्यापक आत्मा परिच्छिन्न जीव भावमा सर्नु र संसार बन्धन पर्नु यही नै सबभन्दा ठुलो सङ्कट हो। भगवतीको स्मरणले संसार बन्धनको सङ्कट नष्ट हुन्छ भन्दा स्मृति शब्दको अर्थ पनि विशेष किसिमको नै हुन्छ। यहाँ स्मृति भनेको आफ्नो जुन ब्रह्म रूपताको स्मरण अर्थात् साक्षात्कार भन्ने हो। गीतामा पनि अर्जुनले बताउनु भएको छ कि नष्टो मोह स्मृति लब्धा, मतलब स्मृतिर लब्धा, अर्थात् मेरो मोह नष्ट भयो र स्मृतिलाई प्राप्त गरे भनी यही विशेष स्मृतिलाई बताएका छन्। स्मृति शब्दको अर्थ के हो त भन्दाखेरि स्मृति शब्दको अर्थ नै आत्मज्ञान हो, किनभने ब्रह्मरूप आत्मा बीचमा अज्ञानका कारणले आफ्नो वास्तविक रूपलाई बिर्सिएर जीव बनेको छ र ज्ञानद्वारा त्यही सनातन स्वरूपलाई नै सम्झिँदा स्मृति हुन्छ। त्यसैले आत्मज्ञान भनेको पनि स्वरूप स्मृति हो, नवीन ज्ञान होइन यसमा। अनि यसरी ब्रह्मरूपिणी भगवतीले आफ्नो स्वरूपको रूपमा कसैले सम्झ्यो या जान्यो भने त्यो व्यक्तिको संसार बन्धन आफसे आफ छुट्नेमा कुनै सन्देह नै छैन, आफसे आफ छुटेर जान्छ। एभिर्हतैर्जगतुपैति सुखं ततैति तथैति कुर्वन्तु नाम नरकाय चिराय पापम्। संग्राम मृत्युमधिगम्य दिवं प्रयान्तु मत्वेति नूनमहितान् विनिहंसि देवी। हे देवी, हे भगवती, एभिः भनेका यी राक्षसहरूलाई हतैः मार्नाले जगत संसारले सुखम सुख उपैति पाउँछ तथा त्यस्तै एतै यी राक्षसहरू चिराय धेरै समयसम्म नरकाय नरकमा वास गर्नको निमित्त नरकाय नरकमा वास गर्नको निमित्त पापम भनेको पाप कुर्वन्तु नाम गरिरहन्। तथापि संग्राम मृत्युम युद्धमा मृत्युलाई अधिगम्य पाएर दिवम स्वर्ग प्रयान्तु जाउन् इति मत्वा यस्तो सोचेर नूनम निश्चय न अहितान शत्रुहरूलाई विनिहंसी मार्नुहुन्छ। हे जगदम्बिके, हे माता, यी राक्षसहरूले अनन्तकालसम्म नरकमा रहने गरी धेरै पापहरू गरेका भए तापनि यिनीहरू आफूसँगको युद्धमा मृत्युमा प्राप्त भए दिव्य लोकहरूमा जाउन् र यिनीहरूको मृत्युसँगै सम्पूर्ण संसार पनि के हुन् भन्दा सुखी होस् भन्ने उद्देश्य, जुन सुखी होस् भन्ने यस्तो प्रकारको उद्देश्यले नै हजुरले दुष्ट राक्षसहरूको वध गर्नुभएको। दृष्ट्वैव किं न भवते प्रकरोति भस्म सर्वासुरा नरेषु यत प्रहिणोषि शस्त्रम् लोकान् प्रयान्तो रिपवोऽपि शस्त्रपूता इत्थं मतिर्भवति ते स्वपि तेति साध्वी। सर्व असुरान सम्पूर्ण दैत्यहरूलाई दृष्ट्वा एव दृष्टिपातले नै भवती हजुर भस्म नाश किम किन न प्रकरोति गर्नुहुन्न। अरिसु भनेको शत्रुहरूमा यत भनेको जो शस्त्रम शस्त्र प्रहिणोसी किन प्रहार गर्नुहुन्छ। हि निश्चय नै शस्त्रपूता भगवती देवीको अस्त्रले पवित्र भएका रिपवः भनेका शत्रुहरू अपि पनि लोकान स्वर्ग आदि लोक प्रयान्तु जाउन्। इत्थम यस्तो तेसु ती दैत्यहरूमा अपि पनि ते तिम्रो अति साध्वी अत्यन्त पवित्रमती भनेको विचार भवती छ। समस्त असुरहरूलाई क्रोधयुक्त टेढो नजरले नै भस्म नबनाई हजुरले आफ्ना सबै शत्रुहरूमाथि शस्त्र अस्त्र प्रहार गर्नुभयो। यी शत्रुहरू पनि शस्त्रको स्पर्शले मात्र पवित्र भई दिव्य लोकहरूमा जाउन् भन्ने यो परम उदार भावनाले नै हजुरले यसो गर्नुभएको। अनि के भन्नुहुन्छ अर्को श्लोकमा भन्दा खड्ग प्रभा निकर विस्फुरणैस्तथोग्रैः शूलाग्रकान्ति निवहेन दृशोऽसुराणम् यन्नागता विलयमंसुमदिन्दुखण्ड योग्याननं तव विलोकयतं तदेतत्। उग्रैः भयंकर खड्ग प्रभा अनिकर विस्फुरणैः खड्गको कान्तिको जुन दीप्तिद्वारा तथा त्यस्तै शूल अग्रकान्ति निवहेन त्रिशूलको अग्रभागको कान्ति समूहद्वारा असुराणम दैत्यहरूको दृश्य आँखाहरू विलयम न आगता फुटेनन्। अनि यत किनकि तब तिम्रो अंशु मत इन्दुखण्ड योग्य आननम भनेको त्यस्तो जुन मनोहर अनि किरणहरूले युक्त चन्द्रमाको समान आनन्द प्रदान गर्ने मुखको विलोकयताम भनेको दर्शन गर्नुको तत् एतत् यही त्यही यही नै त्यो के हो त भन्दाखेरि फल हो। अब यहाँ भन्नुहुन्छ कि हे देवी, हजुरको हातका ती खड्ग र त्रिशूल जस्ता अस्त्रहरूको चमकले पनि असुरहरूका आँखाहरू किन फुटेनन् भने उनीहरूले चन्द्रको किरण समान शीतल हजुरको मुहारलाई हेरिरहेका थिए। दुर्वृत्त वृत्त समनं तव देवी शीलं रूपं तथैतदविचिन्त्यमतुल्यमन्यैः वीर्यं च हन्त्रितदेव पराक्रमाणां वैरिष्वपि प्रकटितैव दया त्वयित्थं। हे देवी, हे भगवती, तब हजुरको यो शीलम भनेको शील दुर्वृत्त वृत्त समनम दुराचारीको अत्याचारलाई दूर गर्दछ। तथा त्यस्तै एतत् यो रूपम रूप अन्यैः अरूसँग अतुल्यम तुलना गर्न मिल्दैन, नमिल्ने त्यस्तो अविचिन्त्यम चिन्तन गर्न नमिल्ने छ। वीर्यम च पराक्रम त हृतदेव पर आक्रमणम देवताहरूको पराक्रम जुन हर्नेहरूलाई जुन हृतदेव पराक्रमाणम पराक्रमाणम इत्युक्ते जुन पराक्रम हर्नेहरूलाई हन्त्री नाश गरिदिन्छ।
इत्थम यस प्रकार त्वया हजुरले वैरीषु अपि शत्रुहरूमाथि पनि दया एव दया नै प्रकटिता देखाउनु भयो। भगवती हे माते, दुराचारीहरूको जुन दुष्चरित्रलाई हटाउने हजुरको स्वभाव छ, हजुरको रूप पनि अतुलनीय एवं मनबाट चिन्तन गर्न नसकिने छ। अनेक देवताका पराक्रमलाई पनि नष्ट गरिदिने दैत्यहरूको सम्पूर्ण बल जुन बललाई हजुरले नष्ट गरिदिनु भयो। तर यस्तै पराक्रमी हजुरले पनि आफ्नो शत्रुहरूमाथि दया प्रकट गर्नुभयो भनेर यहाँ बताउने काम गर्नुहुन्छ। अब 22 श्लोकमा के भन्नुहुन्छ भन्दा, केनोपमा भवतु तेस्य पराक्रमस्य रूपं च शत्रुभयकार्यतिहारि कुत्र चित्ते कृपा समरनिष्ठुरतं च दृष्टा त्वय्येव देवि वरदे भुवनत्रयेऽपि। हे वरदे, हे वर दिने वाली देवी, हे भगवती देवी, ते तव हजुरको अस्य या पराक्रमस्य पराक्रमको केन कोसँग उपमा तुलना भवति हुन सक्छ। शत्रु भयकारी शत्रुलाई भय दिनेवाला, अतिहारी अत्यन्त मनोहर, रूपम च यस्तो रूप, कुत्र तपाई बाहेक कहाँ छ र? चित्ते हृदयमा कृपा अनुकम्पा, समर निष्ठुरता च युद्धमा अत्यन्त निष्ठुरता, अनि भुवनत्रये अपि तिनै लोकमा पनि त्वयि एव हजुरमा नै दृष्टा देखिन्छ। हे वरदायिनी देवी, हजुरको यो पराक्रमको कतै अरू तुलना गर्न सकिँदैन। शत्रुहरूलाई भय प्रदान गर्ने र भक्तहरूलाई अत्यन्त मनोहर लाग्ने त्यस्तो हजुरको जस्तो रूप पनि अन्यत्र कहाँ मिल्छ र कहीँ पनि मिल्दैन। शत्रुमाथि पनि हृदयभित्र दयाको भाव तर रणभूमिमा अत्यन्त कठोरता, यी दुवै कुराहरू तिनै लोकमा केवल हजुरमा मात्र देखिएका छन्, तपाईँदेखि अरूतिर कहीँ पनि देखिएको छैन महाराज। यसरी यहाँ दिव्य रूपमा 22 श्लोकमा वर्णन गर्नुभयो। अब 23 श्लोकदेखि पुनः हामी अर्को शनिबार बेलुकाको समय 5 बजे अथवा साँझको समय 5 बजे म हजुरहरू समक्ष उपस्थित भएर उपस्थित हुनेछु र हजुरहरूले हेर्न पनि सजिलो हुनेछ भन्दै अब हजुरहरूबाट म यहाँबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे श्याम।